हेलो सम्पूर्णमा सेवा अनि नमस्कार। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ सानु वालिङ युट्युब च्यानल।
दिदी हुनुहुन्थ्यो, यो दिदीले सबै जोडेको होइन, अहिले तर हाम्रो दिदी हुनुहुन्न।
सो तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला यो सानु वालिङको युट्युब च्यानलबाट।
फुपू चाहिँ असारे गीत गाउँदै हुनुहुन्छ है। हाम्रो फुपू चाहिँ आज असार 15को दिन दिदी भेनाको घरमा हामी चाहिँ यहाँ आइपुगेको छौँ यहाँ माइलीसँग। अनि
नानाको हातबाट मैले मोबाइल लिइसकेँ, किनकि मलाई चाहिँ यसरी मोबाइल एक हातले समाएर यसरी बोल्न मजा आएर आउँछ।
ए गर्नु सघाउँदैछु।
सो प्लिज सबैले सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी पूर्वकै सुन्दर नगरी सहर धरान बजारको साकेला पार्कमा छौँ अनि एकदमै रमाइलो रमाइलो भइरहेको छ। तपाईँहरू पनि घुम्न आइदिनु होला। मन्जु नाना हुनुहुन्छ, पछाडि मिठेला भाउजू हुनुहुन्छ अनि सानो नाना हुनुहुन्छ।
गीत गाइसकेपछि लजाएको नि।
बुलेट बाइक चाहिँ होइसिन्छ।
हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my channel Sanu Waling Rai. अनि आज तपाईँहरू के कस्तो हुनुहुन्छ? हामी पनि यता सन्चै छौँ। असार 15मा चाहिँ दही चिउरा खाने दिन रहेको छ। राजा मन्त्रीहरू होइन कुर्सीबाट अनि राजगद्दीबाट पनि आज हिलोमा खेल्नु झर्छन् अरे। आज चाहिँ त्यो दिन रहेको छ। आज चाहिँ यहाँ फुपूले भन्दै हुनुहुन्छ, हामी पनि आदिकाला खेत रोपेर आएको, हामी त्यत्तिकै यहाँनिर खाएको छौँ न भन्दै हुनुहुन्छ। यहाँ फुपू हुनुहुन्छ, दही र चिउरा खाइराख्नु भएको छ। के अरे फुपू भन्नु त फेरि
हामी आदिकाल्ला खेत रोपेर आएर यहाँ थाकेर दही चिउरा खाँदै गरेको। हजुरहरूले त्यतिकै खाँदै बस्दो रहेछ भनेर भन्नुहुँदैछ होला।
नसोच्नु,
हामी नसोच्नु होला, हामी थाकेर आएर खेत रोपेर आएर खाँदै बसेको छौँ। हजुरहरू तपाईँहरू पनि खानुहोस्, यसो
आज असार 15 एकदम रमाइलो गर्नु होला।
रमाइलो गर्नु होला, यसो नाचगान पनि गर्नु।
आज जे होस् जे त्यो हो, असार 15 साउन 15 के के भनिन्छ, तर आफ्नै आयुहरू घटिरहेको हुन्छ त कसैलाई थाहा हुँदैन। आज कहिले दसैँ आउँछ, कहिले तिहार आउँछ भनेर हामी भन्छौँ, अनि कहिले सङ्क्रान्ति आउँछ, कहिले कुन चाड आउँछ, लु आज यस्तो आयो भनिन्छ। त्यसमा चाहिँ हामी चाहिँ अब अगाडि त्यो आउँदाखेरि चाहिँ हामीलाई केही जस्तो नहुने, तर आफ्नै आयुहरू घटिरहेको हुन्छ होइन फुपू?
आफ्नै आयु घटेको, आफ्नै दिन गनेको चाहिँ थाहा छैन। आइतबार, सोमबार, मङ्गलबार भन्दै आफ्नै आयु घटेको छ।
भन्दै अन्त
आफ्नै यो के पो आफ्नै यो अब दिनहरू अब घटेको छ, सबै अब दिनहरू जाँदैछन्, त्यस्तै हो नि हजुरहरू।
दिन
आइतबार सोमबार भन्छौँ, आफ्नै दिन गन्दैछौँ, यो महिना त्यो महिना भन्छौँ, आफ्नै दिन गन्दैछौँ, त्यस्तै हो।
अन्त नि त्यही हो, त्यस्तै हो, त्यस्तै हो है। अब मान्छेहरूले त दमदार हरेक कुरा गरेर चाहिँ मनाउँछौँ, तर हामी चाहिँ खासै सधैँ हामी त सिम्पल घरमा अब धेरैजना पनि छौँ न होइन, अनि दुई तिनजना छौँ, के गर्ने भनेर यसो हल्का दही चिउरा केरा आँपहरू अनि हामी चाहिँ भेला गरेर यसो अनि बिहान अरू अरू कुराहरू केही पनि नखाइकन हामीले चाहिँ खान्छौँ होइन फुपू?
नमरी बाँचे दाइभाइलाई साँचे खाइदिउँ भनेर हामी त खाँदैछौँ।
यो चाहिँ सगुन हुन्छ अरे क्या, आज चाहिँ यो खानुपर्छ अरे, हिलोमा झर्नु अरे, रक्षे हुन्छ अरे, त्यही भएर चाहिँ यहाँनिर यी
के हुन्छ, अघि हामी हिलोमा गरेर थाकेर आइरहेछौँ, आधी कालै त्यहाँ खेत रोपेर आइरहेछौँ।
दही चिउरा।
हजुर,
ल हाम्रो फुपूलाई पनि खानु न, एक ग्लास खाएर देखाइदिनु त फुपू।
हामी त्यतिकै बसेर खाएको होइनौँ। यहाँ हजुरहरूले हेर्नु हुँदैछ होला, यहाँ मिठो खाँदैछु है म त।
लु लु हाम्रो फुपूले पनि खानुभयो। अब म चाहिँ हाम्रो आमालाई देखाउने छु। हाम्रो आमाले चाहिँ खाइसकेको जस्तो लागिरहेछ, एकछिन है। लु यहाँ हाम्रो चाहिँ आमा हुनुहुन्छ होइन, अनि यहाँ हाम्रो आमाले चाहिँ सिधै सक्नुभएको कि क्या हो।
1 केजी जति।
यहाँनिर यसरी हामी चाहिँ दही चिउरा केरा यहाँनिर यसरी खाँदैछौँ। आमा चाहिँ जहिले यहाँ बसेर खानुहुन्छ। अब आमा बाँदर जस्तो देखेँ त जम्मा।
उसको थुक निल्दै भिडियो।
होइन के को निल्छ हौ, मेरो पनि छ आमा चाहिँ साह्रो भन्नुभएको। यहाँ आमाले चाहिँ खाँदै हुनुहुन्छ। लु
रोकेर खाइसक्यो कोला कोला जम्मा झर।
हामीले चाहिँ ठट्टा गरेर बाँदर जस्तो भएर एकछिन देखाउनु भयो, अनि आमाले चाहिँ अलिकति सकाउनु भएछ है यहाँनिर। ल साह्रै हँसाउनु भयो है आमा चाहिँ। आमालाई चाहिँ गर्मी भयो त।
शीतल जान्छ र यसरी यसरी छुयो।
बेसा बेसा।
यहाँ रहेको छ मेरो। अनि आमाले चाहिँ खाँदै हुनुहुन्छ, आँप टोक्दै हुनुहुन्छ, तर हँसाउनु भयो क्या। आज हाम्रो आमा चाहिँ किन खुसियाली होला, खुसियाली हो कि हँसाउनु हुँदैछ? बोल्नु न केही कुरा भनेको।
कायालिसी खारिने खेतायु।
कायालिसी भनेको धान रोप्नु जानुपर्छ अब भन्दै हुनुहुन्छ। अनि
जालुके खारिने जलुके खेतायु।
अनि यहाँ चाहिँ आमाको
बिउ देइमा पर्छ, कोइसा लिटमा पर्छ।
गाउँको चाहिँ याद आयो अरे, खेतहरूको आफ्नो त्यो
अब असार
जलुके खेत अनि धोत्लेनी खेत, आफ्नो खेतबारीहरू सम्झिँदै हुनुहुन्छ आमाले चाहिँ। हँसाउनु भएको। अन्त आँसु पनि झर्दैछ क्या खेत सम्झेर नि बिचरा। आज चाहिँ विशेष गरेर चाहिँ म एउटा कुरा भन्न चाहन्छु, फुपूले पनि सायद देख्नुहुन्छ, हेर्नुहुन्छ, मेरो भिडियो सधैँ सधैँ हेर्नुहुन्छ, तर म एकछिनपछि फोन पनि गर्नेछु। आज चाहिँ मेरो भोजपुरमा हतगढी 4मा चाहिँ मेरो घरमा, गाउँघरमा, मेरो माइती घरमा चाहिँ मेरो कान्छी फुपू हुनुहुन्छ। उहाँको चाहिँ आज विशेष विशेष जन्मदिन रहेको छ। उहाँहरूलाई चाहिँ उहाँको जन्मदिनको धेरै धेरै शुभकामना कान्छी फुपू तपाईँलाई। म एकछिनमा फोन पनि सायद गर्छु। यो भिडियो हेर्नुहुन्छ भने तपाईँको जीवन त तपाईँको आयु रहोस्, तपाईँको धेरै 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 जन्मदिनको शुभकामना म भन्न चाहन्छु यसै भिडियोदेखि हाम्रो फुपू। ल, विशेष गरी म पनि दही चिउरा केरा खाएको यो आँप छ, दही केरा चिउरा म पनि खाँदैछु। कस्तो छ? अरूले चाहिँ खाइसक्नुभयो, म चाहिँ भर्खर खाँदैछु। ल।
हामी त खाइसक्यौँ।
अलि ठुलो।
गोठाला जनले झन् घाँसै काट्यो खोलाइको अम्लिसो।
चिसो।
त्यसै त गर्नु हो के, दुईजना भनेपछि मजाले हुन्छ त अनि के।
अनि फुपू चाहिँ असारे गीत गाउँदै हुनुहुन्छ है। हाम्रो फुपू चाहिँ आज असार 15को दिन। अनि म चाहिँ यसो स्वरहरू ए गर्नु सघाउँदैछु।
गोठाला जनले झन् घाँसै काट्यो खोलाइको अम्लिसो। त्यति नै।
यति नै। ल ल, धेरै धेरै धन्यवाद फुपूले असारे टुक्का गाइदिनु भएकोमा। लजाउनु पर्यो। गीत गाइसकेपछि लजाएको नि। गीत गाइसकेपछि लजा, आँसु आयो, हेर्नु न। के गर्दै हुनुहुन्छ भनेको त मजाले असारे गाउँदै बस्नुभएको रहेछ। मैले चाहिँ थोरै मात्रै भेटाएँ ल साथीहरू। आयो स्वरमा स्वर।
गोठा नै हो मलाई।
अनि
उसको भाका त आउँछ क्या, स्वर नआए।
गीत गाउँदै बस्नु हुँदो रहेछ, म चाहिँ लुकेर भिडियो गरौँ भनेको त फेरि अलिकति मात्रै टुक्का भेटाएँ। उफ, ल धन्यवाद, आज असार 15मा पनि गीत गाउनुभयो है।
असारको 15 गतेमा असारे गाइयो, यसो अलिकति खेत रोपियो।
खेत पनि रोप्यो।
आधी कट्ठा जति थियो त्यति रोप्यो।
आँसु आयो हाँसेको। ल ल ल ल।
धेर पनि थिएन खेत पनि, के गर्नु, बेचेर खाइहालेको। थोरै नै थियो, रोप्यो।
ए, हाँस उठ्यो।
ल फेरि एउटा चाहिँ मैले रिक्वेस्ट गरेर चाहिँ फुपूलाई एउटा गीत गाउनु न भनेको, अनि सम्झिनु भयो, सम्झिनु भयो, अनि एउटा टुक्का निकाल्नु भएको छ। ल है साथ दिउँ है साथीहरू, म चाहिँ अलिकति स्वर मात्रै साथ दिनेछु। लु फुपू स्टार्ट।
पारी है सल्ला माझैमा बेलगारी बेलगारी भित्र
गाउनु न म बोल्दा
बेलगारी भित्र मै कपाल कोर्छु देउ आमै तेल सारी। त्यति त सक्यो।
सक्यो? ल फेरि पनि दुई टुक्का भइसक्यो।
ठाउँ चाहिँ धेरै
यो चाहिँ मैले फकाएर यो फेरि एउटा सोच्नु न गीत गाउँ, के अरे असारे गाउनु भनेर चाहिँ मैले मेरै रिक्वेस्टले यो चाहिँ सम्झिनु भयो, सम्झिनु भयो। अनि उहाँको चाहिँ जमानाको याद आयो अरे। अनि पहिला त्यस्तो गाउनुहुन्थ्यो अरे होइन, असारे गीत गाउँदै गाउँदै मेलापात जाने, गाउँतिर साथीभाइसँग गीत गाउने, रमाइलो गर्ने। अनि उहाँले चाहिँ त्यो कुरा चाहिँ आज सम्झिनु भएर चाहिँ यहाँनिर गर्नुभएको। मैले चाहिँ केही भिडियोमा चाहिँ कैद गरेको छु है फुपूको उहिलेको मेलापातको टुक्का।
मेलापातको टुक्काहरू के गर्नु, स्वरले नहुने रहेछ। स्वरहरू पनि चार पाँचवटा भइ निस्के, के गर्नु र त हजुरहरू।
तर आउँदो रहेछ त तपाईँलाई त्यतिको त सबै।
मलाई टुक्का त आउँछ नि, तर स्वरले हुँदैन नि।
राम्रो गाउनुहुन्छ फुपूले।
कति गैरबारी डेमा छ हामी त कति असार। आज असारको 15मा यसो याद आएर म बुढी मान्छेले पनि के गर्नु त, यसो यसो अलिकति खेत थियो, धान रोप्नु पसौँ भनेर यसो धान रोप्दै यसो गुनगुनाएको नि हजुरहरू।
ल, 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 यस्तै गरी म रमाइलो होइन, मैले अघि रमाइलो पनि गर्नेछु भनेर सुरुमै हामी दही चिउरा खाँदाखेरि भनेको थिएँ। अनि यो चाहिँ छोटो रमाइलो है त हाम्रो। ल, हामी असार 15को दिन चाहिँ हामी जाँदैछौँ है साकेला पाक। हामी चाहिँ के गर्नु गएको हो त मलाई चाहिँ थाहा छैन। अनि यता मन्जु बहिनीहरू छ, हामी असार 15। यहाँ हाम्रो भाइ हुनुहुन्छ उमेश भाइ, चिनिहाल्नुभयो होला। अनि फुलन्देको आमा, यता दाईहरू हुनुहुन्छ। ल, यता हाम्रो ज्वाइँ पनि हुनुहुन्छ।
नमस्ते।
ल, आज
धान रोप्नु कहाँ कहाँ पेन्ट लाएर अनि
ठट्टा ठट्टामा जाला है ज्यान।
अनि तपाईँ त्यसो गर्नुहोस् हो।
अब हामी चाहिँ साकेला पाकमा धान रोप्नु हिँडेको है।
म लड्ने।
धान रोप्छौँ कि के के गर्छौँ आज असार 15मा अब लागेको यता भाइहरू। असार 15मा हामी चाहिँ लागेको है साकेला पाकमा। अब के के काम छ हो, अनि म चाहिँ तर नबुझिकन जाँदैछु। अनि त्यही हो।
हामी धान रोप्नु हिँडेको।
धान रोप्छौँ कि के के रोप्छौँ थाहा छैन। घरमा चाहिँ फुपूसँग गीत गाएर हिँडेको छौँ।
हाम्रो साथी हराउनु भयो।
तलतिर, तलतिर, ऊ तल मैले मन्जु देखेँ। जाउँ। हामी साकेला पाक जाँदैछौँ। ल, अलिकति डिस्टर्बिङ छ, अब म तल गएर देखाउँछु। आज चाहिँ हामी चाहिँ फुलन्देको आमा भाइहरू पनि, भाइहरूसँग जाँदैछौँ। अनि उमेश भाइ, फुलन्देको आमा।
लाग्यो,
लागेको ओह्रालो है। आज कति राम्रो मौसम छ हौ, मौसम चाहिँ यस्तो राम्रो छ है। हामी चाहिँ साकेला पाकको चाहिँ यो गेटमा आइसकेको छौँ।
आइसकेका छौँ।
छौँ। अब कता जानुपर्ने हो, त्यो कुरा चाहिँ मलाई केही पनि थाहा छैन।
धान रोप्ने।
धान रोप्नु भनेर यहाँ आएको, तर होइन होला जस्तो लागिरहेछ। यहाँ साथीभाइ सबै जम्का भेट भएर चाहिँ यहाँ गफ गर्दै हुनुहुन्छ। हामी चाहिँ साकेला पाक आइसकेका छौँ। अनि आज यहाँनिर विशेष केही कार्यक्रम होला भन्ने लागिरहेछ। यहाँ चाहिँ हाम्रो फुलन्देको आमा हाम्रो भाइसँग अनि भिडियो खिच्ने कार्यक्रम भइरहेछ। अनि त्यही हो। ल हामी विशेष गरी हामी चाहिँ साकेला पार्क आइसकेको छौँ आज असार 15मा। खेत रोप्ने धान रोप्ने भनेको तर होइन रहेछ। म त यहाँ आएर पछि थाहा पाएँ। अनि के कार्यक्रम हो भनेर चाहिँ थाहा छैन, समीक्षा भनेको त्यो पनि मलाई थाहा छैन साँच्चै। म त हाउस वुमेन हो कि त्यही भएर। तर पनि म चाहिँ यसो हावामा यसो रमाइलो छ है भनेपछि म हिँडिहाल्ने, हुइकी सुईमा गरिहाल्ने मान्छे हो, त्यही भएर हो के साथीहरू।
असारको 15 दही चिउरा खाने साउने 15 खे।
अब
म फोटो लाउँछु।
साउने 15 के
गीत गाइदिनु नि त साउने 15 एउटा गीत।
असारको यहाँ सर्च गर्दैछु त।
आज चाहिँ अलिकति शीतल दिन रहेछ अनि अलिकति मौसम पनि ठिकै छ, ओसिलो दिन रहेछ। असार 15 भनेर बिचरा साँच्चै घाम लागेको रहेनछ है साथीहरू, यहाँ हेर्नु सक्नुहुन्छ है।
कालो निलो पऱ्यो।
कालो निलो त्यही त, त्यही भएर त यहाँ मिलेर बसेको त।
बिचमा हुनुहुन्छ नि त, रङ कालो निलो, म कालो तपाईँ निलो।
आएको छ
आज ड्रेस मिलेको छ निकै।
एउटा एउटै छ जे भए पनि। अनि हामी चाहिँ यहाँ तिनजना आएको छौँ। अनि ज्वाइँहरू आउनुभएको छ, दाईहरू आउनुभएको छ। अलिकति एकछिन पछि म देखाउनेछु।
विश्राम गर्नुभएको छ।
एकछिन विश्राममा छौँ है हामी।
यो छुट्टै किसिमको दर्ता गरेको नामबाट चाहिँ हाम्रो सिङ्गो किराँत राईकाबाट सञ्चालन हुने हरेक कार्यक्रमहरू छुट्टै झन्डा छुट्टै हरेक गरेर चाहिँ सञ्चालन गर्नु कतिको उचित हो, यो विषयमा चाहिँ हाम्रो किराँत राईका जिल्ला कार्य समितिको लाई म ध्यान आकर्षण गराउन चाहन्छु। र अहिले हामीले चाहिँ अनि त्यो कारणले गर्दाखेरि छुट्टै किराँत राईका इटारी 5 वडा कार्य समिति मात्रै गठन गरेको हाम्रो हरेक कार्यक्रममा उपस्थिति नहुने र हामीले गरेको चाहिने हरेक कार्यक्रम मिटिङ बैठकमा पनि उपस्थित नहुने र हाम्रो बिना सल्लाह बिना छलफल विद्रोहको स्वरूपमा विद्रोह गरेको स्वरूपमा चाहिँ यसरी छुट्टै सञ्चालन गर्नु नियोजित नहोला। र यो विषयमा मैले केही यस विषयमा पनि अरू कुराहरू पनि बोल्नु पऱ्यो भने भोलिको दिनमा म बोल्नेछु। यो विषयमा म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र यो जिल्ला कार्य समितिबाट तत्काल यसलाई मिल्छ भने मिल्छ भनिदिनु पऱ्यो, यदि मिल्दैन भने विधान विपरीत छ भने।
मैले त ज्ञानको आउँछ गरेको छु, लाइक पनि गर्छु।
तिमीले सब्सक्राइब गरेको छौ होइन त? ल आज विशेष गरेर हामी चाहिँ यहाँनिर किन आयौँ, तर आज जिल्लाबाट चाहिँ आउनुभएको रहेछ जिल्ला कार्य समितिहरू होइन, समीक्षा मिटिङ अनि यायोखा
समीक्षा मिटिङ अस्तिको साकेलाको यहाँनिर समापन, साकेला समापनको समीक्षा थियो आज।
समीक्षा मिटिङ रहेछ। अनि त्यसमा हामी चाहिँ उपस्थित भएर सुँगुरको
हामीलाई चाहिँ थाहा थियो, उहाँलाई चाहिँ कन्फ्युज भएको हो।
मासु र चिउरा खाएर फर्केको है साथीहरू।
अकबरे थिएन, दुइटा लाम्चे खोर्सानी खाइदिएको खुट्टा।
लाम्चो खुट्टा यस्तो परेको खोर्सानी थियो, खुट्टा भएको, अनि त्यही भएर त्यो खाएर चाहिँ हामी फर्किँदैछौँ। अब लागेको हो, धेरै धेरै गर्मी छ। यहाँ त सबै धानहरू पो उम्रेछ त, अनि धान पनि उम्रिसकेको अवस्था है।
धान पलाइसकेछ त। ल
डेम चर्को है। यो एक हाराकोमा चाहिँ सबै धान पलाएछ है। अनि यो चाहिँ मैले देखाइसकेको छु। त्यही हो, मलाई त्यस्तो केही खासैमा जानकारी थिएन, अहिले चाहिँ जानकारी भयो। समापन साकेला थियो, त्यसको चाहिँ आज समीक्षा मिटिङ रहेछ। के कति खर्च भयो, आय व्यय कार्यक्रमहरू सबै को कार्यक्रम रहेछ। अनि हामी चाहिँ त्यसबाट निस्किसकेका छौँ। माछाहरू छ त नि, कस्तो तर मैला नि अमो
अब ऊ पौडी खेल्दैछ।
माछाहरू तर मैला रहेछ पोखरीमा माछा। म है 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 बच्चाहरू ल आउनुहोस् है, हामी चाहिँ लास्टमा फर्केको। अहिले चाहिँ हेर्दाखेरि यो साकेला पार्क एकदम सफा छ है। अनि भर्खर सरसफाइ गरेको, अनि एकदम सफा छ। अनि यहाँ चाहिँ फोटो खिच्दै हुनुहुन्छ। अब हामी चाहिँ निस्किनु लागेको है। ल है धुपीमा फोटो खिच्नु है, धुपीमा हो हाम्रो भिडियो, हरियो धुपीमा हो न है माइली। ल आज हामी चाहिँ यति हरियालीमा कस्तो राम्रो है, रमाइलो धुपी।
रमाइलो धुपी।
केही भन्नु छ मन्जु बहिनी आजको लागि भन्नु त अलिकति?
अब हाम्रो समीक्षा मिटिङ सकेर अब चाहिँ घरतिर जान लागेको। एउटा टिकटक बनाउनु पर्छ होला भाइसँग।
हाम्रो चाहिँ यहाँनिर फुलन्देको आमा भाइ हुनुहुन्छ।
आउनु भाइ यहाँ।
हेलो सम्पूर्णमा सेवा अनि नमस्कार। अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ सानु वालिङ युट्युब च्यानल। सो तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो सानु वालिङको युट्युब च्यानलबाट चाहिँ यस्तै रमाइला रमाइला मिठा मिठा होइन मिठा कुराहरूदेखि लिएर नयाँ नयाँ दृश्यहरू कैद गरेर सानो यो वालिङ युट्युब च्यानलबाट आउनेछ। सो प्लिज सबैले सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी पूर्वकै सुन्दर नगरी सहर धरान बजारको के पार्क, साकेला पार्कमा छौँ। अनि एकदमै रमाइलो रमाइलो भइरहेको छ। तपाईँहरू पनि घुम्न आइदिनु होला। अब हामीले सबै भनेर त तपाईँहरूलाई आउँदा मजा नहोला, यहाँको मजा चाहिँ लिनको लागि तपाईँहरू आउनु होला साकेला पार्क। म आफै घुमाइदिन्छु। मैले चाहिँ अहिले नानाको हातबाट मैले मोबाइल लिइसकेँ, किनकि मलाई चाहिँ यसरी मोबाइल एक हातले समाएर यसरी बोल्न मजा आएर आउँछ। सो यता तपाईँहरूले देख्न सक्नुहुनेछ यलम्बर, हाम्रो किराँती पहिलो राजा यलम्बरको चाहिँ हाम्रो मूर्ति छ। त्यसै गरी यता हाम्रो सानो दाई हुनुहुन्छ, केदार दाई एकदमै बिजी बिजी हुनुहुन्छ। सो यता हाम्रो
केदार दाई भन्ने सानो नभन्नु, मेरो नाम
हाम्रो नानाहरू हुनुहुन्छ एकदम। हामी चाहिँ आज बैठकमा थियौँ। सो बैठकमा एकदमै लामो बैठक भएको कारणले गर्दा बैठक लामो भयो, नराम्रो तरिकाले होइन, एकदम राम्रो राम्रो कुराहरू बैठकमा आएको थियो। अनि बैठक पनि लामो भयो। यता मन्जु नाना हुनुहुन्छ, पछाडि मिथिला भाउजू हुनुहुन्छ, अनि सानो नाना हुनुहुन्छ, यता हाम्रो चन्दिमान सर हुनुहुन्छ, त्यसै गरी तराटाको हाम्रो दाइरा दिदी हुनुहुन्छ, यता बाइकहरू हुनुहुन्छ। सो यता चाहिँ स्कुटी पनि हुनुहुन्छ।
ओजिलाई चाहिँ छ निलो चाहिँ।
छ। बुलेट बाइक चाहिँ होइसिन्छ, अलिक महँगो चाहिँ होइसिन्छ।
यसले चाहिँ किन हेपेको छ अरे?
होइन, सबैलाई।
होइन, बाइकले चाहिँ हुन्छ। अनि हुनुहुन्छ, यसलाई चाहिँ छ अरे।
लास्टमा साइकल त ठिस रे, साइकल पनि त्यसो होइन, यो बोल्ने क्रममा त्यसो भएको हो। सो धरानको मौसम चाहिँ एकदम कुल कुल, पानी पनि पर्ला पर्ला जस्तो, घाम पनि लागेको छ, एकदम मिक्स चटपटेवाला, एकदमै एकदम चटपटेवाला वेदर छ।
त्यस्तो हेप्ने होइन।
सो र तपाईँहरूले देख्न सक्नुहुनेछ पिपलको रुख। ए, भ्लग भनेको यस्तै यस्तै बनाउने। सो एनिवे खुसी लाग्यो तपाईँहरूलाई। सब फेरि पनि वान्स अगेन मेरो रिक्वेस्ट, यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला। Bye bye, see you.
Bye bye. अब एउटा टिकटक।
यसरी बोल्न रहेछ नाना।
तपाईँ लामो रहेछ।
ल फाइनली हामी चाहिँ अनि साकेला पार्क आएको थियौँ। हामी चाहिँ समीक्षा मिटिङमा। अनि त्यसपछि हामी चाहिँ यहाँनिर त्यसको साकेलाको छेउमै हाम्रो दिदीको घर पर्छ। अनि दिदी भेनाको घरमा हामी चाहिँ यहाँ आइपुगेको छौँ यहाँ माइलीसँग। अनि यहाँ हेर छोराहरूले चाहिँ अनि यस्तो ड्रागन फ्रुट पनि दिइसकेको छन्। अनि कस्तो घरमै फलेको नि है ड्रागन फ्रुट। अनि ड्रागन फ्रुट भेनाले अनि बिचरा हाम्रो दिदीले रोपिआएको ड्रागन फ्रुट है। दिदीले त रोपेको होइन है पहिला? दिदी भेनाले मिलेर रोप्नु भएको हो होइन। अनि हामी चाहिँ आयौँ तर भेनालाई पनि भेटिनौँ होइन। अनि विशेष हामी चाहिँ दिदीको घर आएको छौँ। भेना नानीहरू दुईजना हुनुहुन्छ। अनि अब के भन्नु होइन, अनि दिदी त अब हुनुहुन्न, दिदी नभए पनि अब भाइ नानीहरू भेनाहरू हुनुहुन्छ, त्यही भएर हामी चाहिँ यहाँ आएका छौँ। अनि हामी चाहिँ यो दिदीको घर हो। अनि अब दिदी नभए पनि हामी त यहाँ आइराख्ने बानी, त्यही भएर चाहिँ हामीलाई एकदम आउनु मन परेर हामी आएको छौँ। दिदीको रुममा म देखाउन लागिरहेछु है त। यहाँ दिदीको छोराहरू छन्, यहाँ हाम्रो छोराहरू होइन। अनि के गर्ने, अनि हामी चाहिँ धेरै पछि यहाँनिर आएको। अनि यो चाहिँ दिदीको रुम हो होइन। अनि यो पहिला हाम्रो दिदी हुनुहुन्थ्यो, यो दिदीले सबै जोडेको होइन। अहिले तर हाम्रो दिदी हुनुहुन्न, अब दुःख लाग्छ के गर्ने होइन। अब त्यस्तै रहेछ संसारको रित, हामी पनि एक दिन जानै पर्ने होइन, हामी पनि त्यस्तो हुनै पर्ने। बिचरा यहाँनिर भेनाले यस्तो फोटोहरू राख्नुभएको रहेछ, यो देख्दाखेरि त अनि अब के भन्छ, दुःख लाग्छ होइन। यहाँनिर हेर्नु, हाम्रो भेनाले चाहिँ सबै दिदीको मेमोरीमा फोटोहरू यस्तो बनाएर राख्नुभएको रहेछ। यो सबै होइन, यो तिहारको फोटो हो। यो सानोमा सानो नानीहरू थियो त्यतिखेर यो चाहिँ हो होइन। अनि अरूको म देखाउँछु। अनि यता रहेको छ दिदीको, यो नि दिदीले नै जोडेर लानुभएको। अनि यहाँ रहेको यो चाहिँ भोजपुरबाट, यो हाम्रो भोजपुरबाट चाहिँ हाम्रो माइती घरपट्टिबाट चाहिँ दिदीले यो ल्याउनु भएको हो। तर यो संसारमा हाम्रो दिदी चाहिँ हुनुहुन्न होइन। अनि रहेको छ यहाँ हाम्रो दिदी चाहिँ यहाँ हुनुहुन्छ है। यो चाहिँ हाम्रो दिदी हो होइन। यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। अनि यतातिर अनि डेमाहरू, यहाँ दिदीको आमा हाम्रो जेठी डेमा, जेठा डेवाको छोरी हो। अनि उहाँहरूको यसरी फोटो राख्नुभएको रहेछ भेनाजीले। यहाँ हाम्रो दिदी हुनुहुन्छ होइन। अनि यतातिर सबै यसरी फोटोहरू यसरी राख्नुभएको रहेछ। अनि अब दिदी त यहाँ हुनुहुन्न, हाम्रो दिदी चाहिँ यो हो होइन। आज आज ठ्याक्कै 2 वर्ष भइसक्यो हाम्रो दिदी चाहिँ यो घर छोडेर जानुभएको। यहाँ भेना, यहाँ आज भेनालाई मर्दन भेनालाई आज भेट्यौँ न। अनि भेनाको यतातिर आमा हुनुहुन्छ, यहाँ आमा पनि खस्नुभएको। अनि 1 वर्ष 2 वर्ष अगाडि यहाँ चाहिँ हाम्रो दिदी हुनुहुन्छ। यहाँ के गर्नु होइन, तर त्यही हो यो घरमा। अनि सदा दिदी हुँदा चाहिँ हामी एकदम आउँथ्यौँ। अहिले दिदी हुनुहुन्न, तर पनि हामी आउँछौँ, दिदी नहुँदा पनि हामी आउँछौँ। अनि त्यही हो, अब भेना हुनुहुन्न रहेछ। भेना चाहिँ माथि पक्वा खोलामा चाहिँ ड्युटी गर्नुहुन्छ उहाँ चाहिँ। अनि यहाँनिर छोराहरू छन् यतै, अब यहीँ बस्नुहुन्थ्यो यतै। अनि त्यही हो हाम्रो चाहिँ। अनि यता रहेको छ रुम दिदीको अनि भेनाहरूको। आएको बेला चाहिँ यसरी म भिडियो गर्दाखेरि चाहिँ केही मेमोरीहरू खिचेर लगौँ भनेर चाहिँ मैले खिचेको है त। तपाईँले क्या कति धेरै फोटो बनाइराख्यो। ओइ हाई भन्दैन भाइ। ए हाम्रो चाहिँ दिदीको छोरा हो होइन। अब के गर्नु, यिनीहरू दुईजना छन्। अनि यतातिर रह्यो भने यतातिर दिदीको फुल है। यो चाहिँ दिदीले, यो दिदी यो मम्मी हुँदै रोपेको होइन है?
मम्मी हुँदै।
सानो रोप्नु भएको थियो, अहिले त यति राम्रो भएको रहेछ दिदीको यो फुल। अनि यो त यो दिदीले नै हो नि, यो सबै दिदीले नै हो। अनि रहेको छ ड्रागन फ्रुट, यस्तो राम्रो, यो दिदीले नै हो यो पनि रोपेको ड्रागन फ्रुट, यस्तो फलेको पनि रहेछ। अनि दिदी भेना दुईजनाले नै रोपेको हो, दिदी भेना दुईजनाले नै हो। अनि यो चाहिँ हेर्नु सक्नुहुन्छ। अनि यो चाहिँ सबै यो फुल हेर्नु सक्नुहुन्छ, यो सबै दिदी भेनाले। अनि यस्तो यस्तो रहेछ अब यो हेर्नु सक्नुहुन्छ है, यस्तो फुलहरू। यो सानो सानो थियो नि त नि सधैँ यस्तो छ। अनि के गर्ने, अनि त्यही हो। अब हामी चाहिँ झन्डै लगभग म चाहिँ 1 वर्ष पछाडि नै आयो होला यो घरमा चाहिँ। अनि दिदी नभएपछि अलिकति कस्तो कस्तो लाग्ने होइन। अब दिदी हुँदा त रात दिन आउँथ्यौँ, बस्थ्यौँ, बोल्थ्यौँ होइन। अनि त्यही हो, दिदी खसेदेखि चाहिँ हामीले खासै यहाँ आएको छौँ न। आज चाहिँ यहाँनिर हाम्रो केही उमा थियो कि काम, साकेलामा चाहिँ हाम्रो समीक्षा मिटिङ थियो। अनि त्यतिखेर आउने आएको होइन। ओइ भाइ, अम्बक कति फलेको रहेछ हौ यो त है, परदेखि रत्नचोकदेखि नै लिएर रोपेको होइन अम्बक हो त, हेर त है। अनि ड्रागन फ्रुटहरू यत्रो फलेको रहेछ। यो सबै ड्रागन फ्रुट दिदी हुँदाखेरि नै होइन। के अरे भन् त, अनि देखाउँदा मैले यो ओइ यो पनि यसको फल हो होइन। ए त्यो फलेको अब हामीलाई चाहिँ दिइराखेको छ। यहाँनिर यहाँ देख्दैछौ
कति धेरै खाइसकेँ।
त्यही हो, मैले पनि खाएँ यस्तो राम्रो। अनि हाम्रो चाहिँ छोराहरूले दिएको छ। अनि त्यही हो। अनि एकदम गर्मी गर्मी होइन, यति राम्रो यो परदेखि यस्तो देख्दैछ है।
खाना है म पुग्छ। लिपस्टिक लाउनै नपर्ने।
लिपस्टिक लाउनु नपर्ने। ल मैले चाहिँ सबै कुरो देखाएँ दिदीको होइन, सबैजनाले हेरिदिनु होला। दिदीलाई चिन्नुहुने र यहाँ आउँदै गर्दा हुने, अहिले चाहिँ नभ्याएर नआउनु हुनेहरूले पनि यो भिडियो हेरिदिनु होला, आफ्नो आफन्तहरूले सबैजनाले।
म चाहिँ खुवाउँछु पऱ्यो नि त।
अनि हामी चाहिँ अलिकति नजिकमा छौँ, त्यही भएर हामी चाहिँ यहाँनिर माइलीसीसँग हामी आएको छौँ। हाम्रो चाहिँ विशेष गरेर हाम्रो यहाँ साकेलामा मिटिङ थियो, मिटिङ सकेर चाहिँ अब यहाँदेखि बाटो काटेर जानु मन परेन। अनि भेनाजुलाई भेटेनौँ, फोन पनि 3-4 चोटि गर्दाखेरि भेनाजुले उठाउनु भएन। अब असार 15 मनाउँदै हुनुहुन्छ होला, ठिकै छ, राम्रो मनाउनु होला भेना। हामी चाहिँ यहाँ आएर छोराहरूले ड्रागन फ्रुट दिएर एउटा ल्याउ त, अनि खाँदैछौँ। कति रातो, लिपस्टिक लाउनै नपर्ने। दिदी भेनाको कमाइ, छोराहरूको परिश्रम होइन।
यसरी म त हात धोएको नि फेरि।
त्यही हो, मैले फोटो सबै भिडियो फोटो गरेको कति राम्रो भयो भयो भयो।
एउटा
ए नाइ नाइ नाइ।
फेरि पनि वान्स अगेन मेरो रिक्वेस्ट, यदि युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैले सब्सक्राइब गरिदिनु होला। Bye bye, see you.
Bye bye.